नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। प्राय सबैजसो अभिभावकहरूले आफ्ना बालबालिका डाक्टर नभए इन्जिनियर बनुन् भन्ने चाहना राख्छन्, तर त्यति सहज भने छैन डाक्टर अथवा इन्जिनियर बन्नका लागि। अझ त्यसमा पनि चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत प्रवेश परीक्षा उत्तीर्ण गर्नु, उत्तीर्ण मात्र होइन सो परीक्षामा पहिलो स्थान हासिल गर्नु निकै चुनौतीपूर्ण छ। हजारौँ विद्यार्थीले दिने यस परीक्षामा एमबीबीएस तथा बीडीएस विषयतर्फ सर्वप्रथम हुनुभएका दुईजना विद्यार्थीलाई आज हामीले आफ्नो कार्यक्रममा निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ एमबीबीएस विषयको परीक्षामा पहिलो हुनुभएका अस्तित्व ओझा र बीडीएस परीक्षामा प्रथम हुनुभएका अनुप दाहाल। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
धन्यवाद।
तपाईँलाई धेरै धेरै बधाई छ, पहिलो हुनुभयो। म पहिला अस्तित्वबाट सुरु गरौँ। के तपाईँलाई लागेको थियो तपाईँले 200 पूर्णाङ्कमा 185 अङ्क ल्याउनुहुन्छ भनेर?
सर, सुरुदेखि चाहिँ लागेको चाहिँ थिएन, तर फर्स्ट हुन्छु भनेर अलिअलि चाहिँ लागेको थियो। अब लास्टमा केही एक दुई मार्क्सले गर्दा पनि 2-3 ऱ्याङ्क आउन पनि सक्थ्यो, तर केही गरी अब आफ्नो मेहनत पनि भयो अनि लकले पनि साथ दियो र भगवान्को पनि कृपा भएर चाहिँ फर्स्टै भयो। अलिअलि चाहिँ लागेकै थियो, तर म प्रथमै हुन्छु भनेर सानैदेखि त्यस्तो सुरुदेखि नै सोच चाहिँ थिएन।
अच्छा, तपाईँ त बीडीएसको प्रवेश परीक्षामा एमबिबिएसको भन्दा बढी अङ्क ल्याउनु भयो, 186 ल्याउनु भयो।
हजुर
त्यति आउँछ भन्ने तपाईँलाई थियो त?
हजुर, त्यति आउँछ भनेर मैले पनि सोचेको चाहिँ थिइनँ, किनकि ठ्याक्कै अगाडि त्यसको एक दिन अगाडि चाहिँ एमबिबिएसको नै रिजल्ट आएको थियो। अनि 185 देखेर चाहिँ 185 भनेको चाहिँ अहिलेसम्मकै सबैभन्दा धेरै मार्क्स पनि हो, अनि त्योभन्दा धेरै चाहिँ आउँछ भनेर नि लागेको थिएन र अलिकति कम नै आउँछ कि जस्तो पनि लागेको थियो। तर त्यही उसले भने जसरी अब मेहनत पनि गरेकै थियो अनि साथै भाग्यले नै साथ दिएर यति मार्क्स आएको हो भन्ने चाहिँ मेरो विश्वास छ।
अच्छा, अस्तित्व के सानैदेखि डक्टरै बन्छु, चिकित्सक नै बन्छु भन्ने थियो कि बुवा आमाले त डक्टर बन्नुपर्छ, टिचरले त डक्टर बन्नुपर्छ, त त राम्रो पढ्ने विद्यार्थी होस् भन्नुभयो, के थियो?
मेरो चाहिँ सानैदेखि बरु इन्जिनियर बन्ने थियो सोच, कक्षा 10 इभन 11सम्म पनि थियो। तर जब क्लास 12मा पुगेँ म, त्यति बेला चाहिँ अलिक सोच बदल्यो। अब धेरै कारणहरूले गर्दा म मेरो बायोलोजी विषयतर्फ पनि बढी इन्ट्रेस्ट जाग्यो अनि गणित विषयमा अल्दो मार्क्स राम्रो आउँथ्यो, तर त्यति बायोलोजी जति मन चाहिँ परेन, त्यसले गर्दा पनि होला। अनि डक्टर बन्ने पनि सोच थियो केही। अब हाम्रो देशमा डक्टर बन्ने पनि अलिक ठुलै हामीले पोस्ट मान्छौँ नि कम्पेयर टु इन्जिनियर, त्यो सोचले पनि होला। र धेरै कुराहरूले गर्दा चाहिँ म डक्टरै पढ्ने भन्नेमा लागेँ। तर सानैदेखि डक्टरै पढ्छु त्यस्तो आमा बुवाको सपना भन्दा पनि आफ्नै एउटा सपना, आफ्नै सोचले गर्दा चाहिँ इन्ट्रान्स एक्जाम दिएँ र अहिले पास भएँ।
यो कतिपय विद्यार्थीहरूले त ग्याप राख्नुहुन्छ टपमा छात्रवृत्तिमा आउनको लागि, तपाईँले ग्याप राख्नु भएको छ कि रेगुलर नियमित रूपमा पढ्नु भएको हो तपाईँ?
हजुर होइन, मैले ग्याप राखिनँ, मैले चाहिँ एकदमै नियमित रूपमै पढेरै पहिलो ट्राईमै मैले चाहिँ निकालेको हो नाम।
कसरी पढ्नुभयो, त्यो टाइम कसरी व्यवस्थापन गर्नु? यहाँ त ग्याप राख्नुपर्छ, कोर्स निकै लामो छ भन्ने चलन छ नि त।
अब कोर्सको कुरा गर्ने, कोर्स त धेरै नै ठुलै छ होइन, त्यही भएर चाहिँ हामीले सुरुमा पढ्दाखेरि जस्तै 11-12 को कोर्ससँग चाहिँ धेरै रिलेटेड हुन्छ क्या, त्यही भएर सुरुमा 11-12 पढ्दैखेरि चाहिँ त्यो जुन 11-12 को कन्सेप्ट्सहरू बेसहरू छ हो त्यसलाई चाहिँ बनाउँदै जाने, अनि पछि गएपछि ठ्याक्कै 12 पछि जुन एक्स्ट्रा कुराहरू छ त्यो एक्स्ट्रा कुराहरूलाई नै पढ्दै गयो भने चाहिँ त्यो सबै कुरालाई चाहिँ रिलेट गर्न सकिन्छ अनि पछि गएर राम्रो पनि गर्न सकिन्छ भनेर चाहिँ म धारणा राख्दछु भनौँ न।
यो बेस बनाउने भनेको कस्तो बेस 11-12कै परीक्षाको पढाइको लागि?
बेस बनाउने भनेको चाहिँ जे 11-12मा पढाइ हुन्छ त्यसले आफू पनि घरमा गएर एकचोटि हेर्ने, जे कक्षामा लेखाउँछन् त्योभन्दा पनि आफू पनि सिक्न खोज्ने, किताबबाट पढ्ने होस् कि अनि अहिले त धेरै इभन युट्युबहरूबाट त्यताबाट पढ्न पनि सकियो। त्यसै गरी सानैदेखि 11-12देखि नै सुरुदेखि नै हामीले बुझेर पढ्यो भने चाहिँ 12 पछि पनि जुन प्रवेश परीक्षा छ त्यसमा सोध्ने भनेकै 11-12कै कुरा हो, अलिकति घुमाएर सोध्न सक्छ। अब त्यही घुमाएर सोध्ने प्रश्नहरूलाई मिलाउनलाई चाहिँ सुरुदेखि नै बेसमा आउनु पऱ्यो। बेसमा आउनु भनेको अब बुझेर पढ्नु नै हो।
त्यो बुझेर पढ्ने भनेको अलि बुझिएन यसलाई अलि बुझाउने केही तरिका होला?
हजुर, बुझेर पढ्ने भनेको किताबको जुन लाइनहरू छ कि त सानो जुन गाइडबुक हुन्छ तिनीहरूको लाइनलाई याद गर्नुभन्दा पनि कि त क्वेसन गएर हुन्छ कि त कसैलाई सोधेर हुन्छ, साथीहरूसँग डिस्कस गरेर, कि त विभिन्न अब सञ्जालहरूबाट पनि पढ्न सकिन्छ। त्यसमा चाहिँ बढी प्र्याक्टिस गर्ने र याद गर्नुभन्दा पनि त्यो सर पढिराख्ने, अनि जे जे कुरामा गाह्रो हुन्छ त्यसलाई चाहिँ हेरिराख्ने, त्यही हो बुझेर पढ्ने भनेको चाहिँ।
यो पढ्नको लागि चाहिँ यो कोचिङ क्लास लिने अहिले चाहिँ फेसन जस्तो भएको छ कि बाध्यता जस्तो भएको छ, के लाग्छ तपाईँलाई? के यो आवश्यक छ कोचिङ क्लास?
अब यो कोचिङ क्लासेसहरू कुरा गर्ने हो भने चाहिँ यो चाहिँ विद्यार्थी अनुसार भर पर्छ होइन। अब मैले आफ्नै कुरा गर्ने हो भने मैले चाहिँ 12मा हुँदाखेरि चाहिँ अलिकति कोचिङ क्लासेसहरू पनि गएको थिएँ। अनि पछि 12मा चाहिँ जुन बेसहरू पनि मैले अघि पनि कुरा गरेँ, बेसहरू बन्दै गएपछि अनि 12 पछि चाहिँ मैले कोचिङ क्लासेस अलिकति थोरै 3 हप्ता जति मात्रै गएर अनि पछिको 6 महिना जति चाहिँ मैले आफै तयारी गरेको हो। यो जुन तयारीको फेज हुन्छ त्यसमा चाहिँ आफैले सेल्फ स्टडी चाहिँ एकदमै इम्पोर्टेन्ट हो र सबै 100% चाहिँ कोचिङ क्लासेसमा मात्रै भर पर्नु पनि हुँदैन। अब कसैलाई चाहिँ काउन्सिलिङ अथवा कसैलाई गाइडेन्स चाहिन्छ भने चाहिँ कोचिङ क्लासेसहरू एकदमै हेल्पफुल हो। तर अन्तिममा भनेको चाहिँ पढ्ने भनेको चाहिँ आफैले नै हो, अनि आफैले नै पढेर अनि नाम निकाल्न सकिन्छ भनौँ न।
तपाईँलाई के लाग्छ, कोचिङ क्लास चाहिने नै हो र?
कोचिङ क्लास अब उसले भने जस्तै विद्यार्थीमा भर पर्छ, तर कोही कोही हुन्छन् अब उनलाई धेरै थाहा नै हुन्न कमन इन्ट्रान्स के हो, यस्तो प्रवेश परीक्षाको बारेमा थाहा हुन्न। उनीहरूले चाहिँ अलिकति अब कुन इन्स्टिट्युटमा त्यहाँ कुराहरू गर्छन् उनीहरूले राम्रो कुरा, त्यो चाहिँ सिक्नु पर्यो। तर अब पुरै पैसा तिरेर एडमिसन गर्नमा चाहिँ अनि एडमिसन गरियो र धेरै कम समयको लागि पढ्नलाई चाहिँ उपयुक्त भइएन, त्यसले अब समयको पनि खर्च भयो र इभन अब हाम्रो जुन कलेजमा पढाइ हुन्छ त्यसलाई पनि सँगै लिन सकिएन। मैले पनि धेरै चाहिँ पढेको होइन, आफै नै पढेको हो। अब त्यो विद्यार्थीमा भर पर्छ, कसैलाई आफै चाहिँ बुझ्न सक्दैन, अरूले नै पढाउनु पर्छ, इन्स्टिट्युटकै टिचर फिजिकली पढाउनु पर्छ, उनीहरूले लिन मिल्यो। अनि नलिएर पनि नाम चाहिँ राम्रै निकाल्न सकिन्छ।
यो पढ्दा पढ्दा कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई तनाव भएन? यो साथीभाइको हुन्छ, परिवारको हुन्छ, विद्यालयको हुन्छ, कसरी लिनुभयो? तैँले त निकाल्नै पर्छ भन्ने तनाव हुन्छ नि है, त्यस्तो भयो?
हजुर। हजुर, त्यस्तो हुन चाहिँ हुन्थ्यो, तर यो तनावलाई चाहिँ कसरी ओभरकम गर्ने भन्दाखेरि अब जुन आफ्नो उद्देश्य हुन्छ नि त, अब कसैको चाहिँ सानैदेखिको सपना हुन्छ अथवा कसैले चाहिँ मम्मी बाबाको भयो भने सपना चाहिँ पुरा गरिदिउँ न अथवा आफ्नै दृढ इच्छा शक्ति पनि हुन्छ नि त कसैमा त, हो त्यो कुराले पनि अगाडि बढाउँदै लान्छ। अनि कहिलेकाहीँ चाहिँ जुन डिमोटिभेसन जस्तो फिल हुन्छ नि, त्यतिखेर पनि त्यसलाई ओभरकम गर्नको लागि आफ्नो सिनियर्सहरूबाट गाइडेन्स लिने अथवा युट्युबमै धेरैवटा जुन यहाँ आउँदाखेरि चाहिँ अड्क्यो भने चाहिँ कसरी गर्ने खालको त्योहरू हेर्न गर्ने खालको कुराहरू गर्नुपर्छ। अनि जे होस् अहिलेको जुन जस्तै 6 महिना तयारी हाम्रो लागि 6 महिनाको तयारी थियो होइन समय चाहिँ, अहिले तनाव लिएर चाहिँ पछि यदि राम्रो जीवन जिउन सकिन्छ भने त्यो तनाव चाहिँ एकदमै वर्थ it हुन्छ र त्यो चाहिँ एकदमै फ्रुटफुल हुन्छ भनौँ न।
तपाईँलाई कहिलेकाहीँ तनाव लिँदा यस्तो हुँदाखेरि ह्या किन रोजेको होला यो विषय भन्ने लागेन? बरु योभन्दा त साधारण विषय, तुलनात्मक रूपमा सहज विषय पढे भए आनन्द हुन्थ्यो भन्ने लागेन त्यो बेलामा?
हजुर, त्यस्तो कहिलेकाहीँ लाग्थ्यो, तर पहिलो कुरा चाहिँ सेवा नै धर्म हो भन्ने खालको म धारणा राख्थेँ। अब पछि गइसकेपछि यो फिल्डमा चाहिँ हामीले सेवाको लागि चाहिँ एकदमै सेवा नै धर्म हो भन्ने सोच्नुपर्छ नि त। अनि त्यही भएर यो फिल्डमा चाहिँ मलाई चाहिँ सानैदेखि अलिकति चासो पनि राखेको थिएँ मैले। त्यही भएर चाहिँ जुन सजिलोतिर लाग्ने भन्दा पनि गाह्रैतिर लाग्ने, जस्तै अब जति ठुलो आफ्नो उद्देश्य हुन्छ नि त्यति नै गाह्रो चाहिँ आफ्नो जर्नी हुन्छ भन्छन् क्या। त्यही भएर चाहिँ त्यो पनि सोच्थेँ। अनि त्यसपछि मैले गरिनँ भने कसले गर्छ खालको नि सोच आउँथ्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ आफैसँग जुन आफ्नो इच्छाहरू हुन्छ तिनीहरूसँग लडेर भए पनि म चाहिँ अब गरेरै देखाउँछु, ठुलै कुरा भए पनि म चाहिँ कौन सा सानो हो र जस्तो पनि लाग्थ्यो मलाई होइन। अनि त्यही भएर चाहिँ अब ठुलो चुनौतीलाई फेस गर्दै गइयो भनौँ न।
तपाईँलाई के लाग्यो? कहिलेकाहीँ त हुन त तपाईँ त इन्जिनियर बन्छु भनेको मान्छे यता एमबीबीएस पढ्नुभयो, टपर हुनुभयो, तपाईँलाई लागेन पढ्दा पढ्दै कहिलेकाहीँ यो विषय अनावश्यक लिइयो, बरु इन्जिनियरिङतर्फ गएको भए सजिलो हुन्थ्यो भन्ने लाग्यो?
हजुर, मैले जति बेला एमबिबिएसै दिन्छु सोच भयो त्यो त्यति बेला चाहिँ लागेन। तर 11मा सुरुमा चाहिँ अलिकति बायोलोजी विषय पनि धेरै 11को अलिकति धेरै याद गर्ने टाइपको पनि छ, त्यसले गर्दा चाहिँ दिक्क चाहिँ भएको थिएँ। तर जब मैले एमबिबिएसै पढ्छु, एउटा सिधा बाटो भयो, त्यसमा यताउता नहुने भए चाहिँ त्यति दिक्क चाहिँ लागेन। र केही गरी दिक्क लागे पनि माया चाहिँ धेरैजनाको ममाथि अब अपेक्षा पनि थियो, उसले राम्रो गर्छ, अब मेरो पनि थियो म पनि राम्रो गरौँला भनेर, त्यसैले हरेस चाहिँ कहिले खाएन। अनि सोच पनि थियो अब डक्टर बनौँला, अब यहीँ नेपालमै बसेर केही गरौँला भनेर, त्यसैले हार चाहिँ मानेन।
तर चाहिँ परिवार र विद्यालय साथीभाइको दबाब त हुन्छ नि है, हो तैँले एमबिबिएसमा नाम निकाल्नै पर्छ, के नै गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ थियो?
हजुर, मेरोमा चाहिँ थिएन, तर मैले सुनेअनुसार चाहिँ धेरैका अब आमा बुवाको पनि सपना हुन्छ म चाहिँ डक्टर बन्छु भनेर, अनि उनले आफू चाहिँ अब धेरै कारणले पुरा नगर्न सकेको हुनाले चाहिँ आफ्नो छोराछोरीहरूले पनि मेरो सपना पुरा गर भनेर चाहिँ सानैदेखि अलिअलि प्रेसर पनि बनाउँछन्। यसले गर्दा चाहिँ अब दुइटैको इच्छा छ भने त राम्रो भयो, तर एउटाले मात्र दबाब पाऱ्यो भने चाहिँ उसले आफ्नो जुन सोचेको छ म यो गाउँला, यो करियरमा जाउँला नि, उसको आफ्नै सपना पुरा हुँदैन र आमा बुवाकै सपना पुरा गर्नमा चाहिँ ऊ बिचमा अड्किन्छ। अब यसमा आमा बुवाले पनि प्रेसर चाहिँ दिनु भएन, दुवैले मिलेर अब के गर्छु त्यसमा चाहिँ दुवै सहमति जनाउनु पर्यो।
अच्छा, तपाईँले भन्नुभयो सेवा नै धर्म हो भनेर, तर तपाईँहरू जस्तो टप भएको विद्यार्थीहरू त यहाँ बस्दैनन्।
हजुर
एमबीबीएस पढेपछि उनीहरू विदेशै जान्छन्। सर्वसाधारण जनताले तिरेको करबाट तपाईँहरू चाहिँ छात्रवृत्तिमा पढ्नुहुन्छ अनि यो विदेशी नै प्रवृत्ति छ। तपाईँको पनि त्यस्तै योजना छ कि? भन्न त भन्नुभयो तपाईँले सेवा गर्ने योजना छ, विदेश जाने पलायन सबैजना जानु भएको छ अहिले, के लाग्छ तपाईँलाई?
हजुर। मेरो कुरा गर्ने हो भने मेरो चाहिँ त्यस्तो विदेश जाने त्यस्तो कुरा छैन, किनभने मलाई चाहिँ सानैदेखि घरबाट पनि अनि आफ्नो विद्यालयहरूबाट पनि नेपालमै बसेर केही गर्नुपर्छ खालको प्रवृत्तिको बनाउन खोज्नुभएको थियो। अनि म त्यस्तै प्रवृत्तिको पनि थिएँ सानैदेखि। अनि अब घरको एक्लो छोरो भएपछि पनि घर बाहिर चाहिँ जस विदेशीमा चाहिँ अलिकति नदिने ट्रेन्ड पनि छ नि त हाम्रो देशमा चाहिँ। अब त्यो ट्रेन्डभन्दा बाहिर पनि अब मलाई आफैलाई पनि अब सबै युवाहरू चाहिँ विदेशीय भने देश चाहिँ कसले हेर्छ भन्ने खालको धारणा हो। अब पछि एमबी के अरे पछि गएर पढ्दै गएपछि अझ फर्दर स्टडीको लागि विदेशी नै हो, त्यो गलत पनि होइन, तर त्यहीँ गएर नागरिकतै लिएर अब त्यहीँ पलायन हुनु चाहिँ एकदमै गलत हो भन्ने धारणा राख्छु। अब म यदि मेरो कुरा गर्ने हो भने म पछि गएँ भने पनि त्यहाँ गएर अलिकति उच्च शिक्षा लिएर अनि फेरि नेपालमै फर्केर अरू सबै जीवन चाहिँ नेपालमै बिताउँछु भन्ने चाहिँ म त्यो चाहिँ एकदमै 100% ग्यारेन्टी दिन सक्छु।
तपाईँको के छ?
हजुर, मेरो पनि त्यही हो, म पनि नेपालमै बस्ने भएर नै मैले एमबिबिएसको इन्ट्रान्स इक्जाम दिएँ। अब म चाहिँ विदेश जाने चाहिँ कतै छैन, अहिलेसम्म सोच छैन, मलाई लाग्छ पछि पनि हुने छैन। तर उसले भनेअनुसार पढ्नलाई जहाँ चाहिँ ठिक छ, अब त्यहीँ बस्ने त्यहीँका नागरिकहरूलाई सेवा गर्ने भएर चाहिँ जस्तै हाम्रो देशको अवस्था एकदम दुर्गम ठाउँहरूमा त्यहाँ साना साना स्वास्थ्य सेवा पनि पुगेका छैनन्। अब त्यसलाई हेला गएर विदेशमा बस्नुभन्दा चाहिँ बरु यता जति दुःख भयो नि कमसेकम आफ्नो राष्ट्रको लागि गर्दैछु भन्ने पनि सोच त हुन्छ नि, त्यसले गर्दा दुःख पनि कम हुनसक्छ। अनि आफ्नै परिवारसँग यतै बस्न चाहिँ मलाई ठिक लाग्छ, विदेश एक्लै बस्नु अब पैसा मात्र सब कुरा त होइन नि, इमान्दारिता पनि हुनु पर्यो र आफ्नै देशको लागि केही राष्ट्रभाव पनि हुनु पर्यो। त्यसैले यतै बस्न चाहिँ ठिक लाग्छ, तर केही कुरा सिक्नलाई चाहिँ जान चाहिँ त्यति गलत पनि होइन।
यो त भयो तपाईँको पाटो। अब अर्को चाहिँ एउटा अर्को छ यहाँ हामी कहाँ चाहिँ विभेदको कुराकानी छ। ग्रामीण क्षेत्रका विद्यार्थी पढ्न इच्छुक छन् तर आर्थिक लगायत विभिन्न कारणले पढ्न पाइरहेका छैनन्। तपाईँ त सहरमा हुर्किनु भयो, बुवा आमाले तपाईँलाई राम्रो विद्यालयमा पढाउनु भयो। यसले गर्दाखेरि चाहिँ त्यो जुन ग्रामीण क्षेत्रमा गाउँमा बसेको छ, ट्यालेन्टेड छ, तर उसले अवसर पाएको छैन। एकीकृत प्रवेश परीक्षामा त्यसले राम्रो अङ्क ल्याउन सक्दैन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यसलाई चाहिँ अब जस्तै हाम्रा विभिन्न विद्यालय छन् त्यहाँ ग्रामीण क्षेत्रमा, उनीहरूको शिक्षा प्रणाली पनि त्यति राम्रो छैन। अब त्यहाँका शिक्षकहरू पनि कहिले हडताल हुन्छ, कहिले त्यही राजनीतिमै उनीहरू लागेका हुन्छन्, त्यसले गर्दा त्यहाँका विद्यार्थीहरूले त्यति पढ्न पनि पाउँदैनन्। सहरको जस्तो त्यहाँ अब सरकारले पनि गरेको छैन, यस्तो फेसिलिटिजहरू त्यहाँ दिएको छैन, त्यसले गर्दा चाहिँ उनीहरूले गाह्रो त परेकै छ। तर जो अब ट्यालेन्टेड छ, सानैदेखि राम्रो छ, ऊ केही न केही चम्किहाल्छ। जस्तै हाम्रो यो प्रवेश परीक्षामा जसले पनि लिन मिल्छ नि, यसमा त जसले पनि लिन मिल्छ, 12 पास गर्नु पर्यो, यसमा चाहिँ ऊ आफै देखाइहाल्छ आफ्नो राम्रो। तर अब यसमा चाहिँ सरकारले पनि केही गरी बरु गरिब विद्यार्थीहरूलाई, ग्रामीण क्षेत्रका विद्यार्थीहरूलाई अलिकति छात्रवृत्ति, उनीहरूको शिक्षा प्रणाली चाहिँ सुधार गर्नु पर्यो र त्यसले गर्दा उनी आफै क्यापेबल हुनु पर्यो, उनले अरू सहयोग चाहिँ नलिनु पर्यो, आफै पढ्नु र आफै पास गर्न सक्ने चाहिँ हुनु पर्यो।
तपाईँलाई त जस्तो चाहिँ यहाँका कलेजहरूले सहयोग गरे, बुवा आमाले सहयोग गर्नुभयो, अरू साथीभाइले सहयोग गर्नुभयो, बाटो देखाउनु भयो, ती ग्रामीण क्षेत्रका बालबालिकालाई विद्यार्थीहरूलाई त त्यस्तो बाटो देखाउने मान्छे त हुँदैनन् नि, होइन?
हजुर,
आफै गर्दाखेरि त कम्पिटिसन त हुँदैन नि, त्यो अनफेयर कम्पिटिसन भएन तपाईँको र ग्रामीण क्षेत्रका बालबालिकाको बिचमा?
अब अनफेयर त हुन त हो, तर अब यसमा चाहिँ हाम्रो गल्ती पनि होइन। अब यो त त्यहाँ ठाउँहरूमा अब धेरै पहुँच पनि पुगेन, त्यो सरकारकै म गल्ती देख्छु र उनीहरूले पनि त्यहाँ गएर बरु एउटा शिविरहरू बनाउने, यसको के भन्छन् चेतना जगाउन सकिन्छ। र यो जुन प्रवेश परीक्षाको लागि धेरै जुन कोचिङ क्लास छ नि, उनीहरूले पनि बरु आफ्नो इन्स्टिट्युटको एडभर्टाइजमेन्ट नगरिकन उनीहरूले फ्रीमा बरु सेवा चाहिँ दिनु पर्यो।
तपाईँलाई के लाग्छ, प्राइभेट स्कुल र सहरी क्षेत्रका स्कुल विद्यार्थी, त्यसमा पनि आर्थिक रूपमा अलि बढी भएका विद्यार्थीले बढी फाइदा हुने खालको प्रणाली भएन यो?
हजुर, त्यस्तो प्राइभेट र सरकारी भन्ने चाहिँ म त्यस्तो धारणा राख्दिनँ। किन भन्दाखेरि सरकारी स्कुलमा पढेका विद्यार्थीहरूले पनि यदि चाह्यो भने धेरै राम्रो पनि गरिरहेको देखिन्छ। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो सरकारले चाहिँ के पनि गरेको छ भन्दाखेरि आरक्षणको पनि व्यवस्था गरिदिएको छ क्या, कोटा सिस्टम पनि राखिदिएको छ। त्यसले गर्दाखेरि चाहिँ अघिको जुन ग्रामीण क्षेत्रको विद्यार्थीहरूले पनि कोटाबाट नाम निकालिरहेको पनि देखिन्छ होइन। अनि सरकारी स्कुलमा पढेको विद्यार्थीहरूले पनि कोटाबाट नाम निकालिरहेको देखिन्छ। तर अहिलेको चाहिँ कस्तो ट्रेन्ड भइदियो भन्दाखेरि यो कोटा सिस्टमले गर्दाखेरि चाहिँ जुन अलिकति दुरुपयोग पो भयो कि जस्तो पनि लागिरहेको छ। किन भन्दाखेरि अब 10सम्म चाहिँ सरकारी स्कुल नै पढेको, तर 11 12मा चाहिँ आएर प्राइभेट कलेज पढिसकेपछि उनीहरूले चाहिँ एकदमै राम्रो पनि गरेको हुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ रियल प्योर नै सरकारी स्कुल 11 12मा नि अब आर्थिक अवस्था कमजोर भएर बसेको विद्यार्थीहरू उनीहरूले चाहिँ चान्स नपाएर त्यो 11 12मा पनि प्राइभेट स्कुल अथवा कलेज पढेको विद्यार्थीहरूले चाहिँ अलिकति धेरै अङ्क ल्याएर अथवा कोटैबाट भए पनि नाम निकालेको देखिन्छ। जसले गर्दाखेरि यो आरक्षणको अथवा कोटाको चाहिँ एकदमै पुरै नराम्रो चाहिँ होइन भन्छु म, तर अलिकति दुरुपयोग चाहिँ भइरहेको छ जस्तो चाहिँ लाग्छ मलाई। किनभने जसले चाहिँ पाउनुपर्ने, जो चाहिँ डिजर्भिङ छ उसले चाहिँ एक्ज्याक्टली पाएको छैन तर नपाएको जस्तो देखिन्छ। अनि यसलाई चाहिँ अब सरकारले त्यही अनुसार मिलाएर नयाँ सिस्टम चाहिँ अलिकति ल्याउनुपर्छ भनेर चाहिँ मेरो सोच छ।
तपाईँलाई के लाग्छ, यो कोटा सिस्टम चाहिँ छ, इन्क्लुजिभनेस अथवा समावेशिताको लागि हामीले चाहिँ यो आरक्षण अथवा कोटा सिस्टम ल्यायौँ, यसले गर्दा मेरिट प्रणाली बिगारेन? पढ्ने मान्छे चाहिँ अगाडि आउनुपर्ने, पढेर राम्रो लेखेर ल्याएको नम्बर चाहिँ माथि छ, तर कोटा प्रणालीमा कम अङ्क ल्यायो भने पनि उसले छात्रवृत्ति पाउने, भर्ना पाउने अवसर हुन्छ। यो त बिग्रियो नि है, मेरिट प्रणालीलाई चाहिँ यसले बिगार्यो नि है।
अब आरक्षण चाहिँ सरकारले आफ्नो कमजोरी लुकाउनलाई बनाएको जस्तो भइसकेको छ। जात र धर्मको आधारमा हुनुभन्दा पनि यो चाहिँ अब धनी गरिबको हिसाबमा हुनुपर्ने थियो, जो चाहिँ ग्रामीण क्षेत्रका छन्। अब जात र धर्म हामीले जुन जात र धर्मको आधारमा राख्छौँ नि, त्यसमा त त्यसले गर्दा त हाम्रो गरिब धनी भएर छुट्टिएन नि त। के थाहा कुनै कोट आरक्षण नभएको मान्छे पनि होला जसलाई पढ्नलाई पैसा नपुगेको होला कि त दुर्गम ठाउँमा होला। त्यसैले बरु कोटाभन्दा आरक्षणभन्दा पनि सरकारले चाहिँ जसलाई पुगेको छैन पढाइ उनीहरूलाई चाहिँ पढाइ चाहिँ दिनु पर्यो र यसले गर्दा एउटा फेयर कम्पिटिसन पनि भयो नि त सबको बिचमा। जस्तै कोटाले गर्दा अलिक कम मार्क्स आएको विद्यार्थी पनि सेम कलेजमा पुग्यो भने त अहिले भन्दा पनि पछि त सब एकै डाक्टर हुन्छन् नि। अनि त्यसले गर्दा त यो त अलिकति पनि गल्ती भयो भने त यो क्षेत्रमा त मान्छेकै ज्यान जान सक्छ नि। एकदम सेन्सिटिभ कुरामा चाहिँ एउटा फेयर कम्पिटिसन चाहिँ राख्नु पर्यो।
त्यो फेयर कम्पिटिसन त्यसमा चाहिँ यसलाई कसरी बनाउन सकिन्छ, के छ उपाय, केही छ?
हजुर सर, उपाय मैले भनेअनुसार अब यो कि त आरक्षणलाई बदलिएर हुन त सब ठाउँमा छ, मेडिकल एजुकेसन भन्दा पनि सबै ठाउँमा छ, त्यसलाई चाहिँ धनी गरिबको आधारमा राख्नु पर्यो।
सबै ठाउँमा छ आरक्षणको व्यवस्था छ।
कि त त्यो पनि सकिँदैन भने जोहरूसँग चाहिँ अलिकति त्यो सुविधाहरू पुगेको छैन उनीहरूलाई बरु सरकारले अब कम पैसामा कि त फ्रीमै उनीहरूले चाहिँ सिकाइदिनु पर्यो 11 12मा नै। अनि पछि जुन जाँच हुन्छ त्यसमा त सबले एकै किसिमका पढेका हुन्छ नि त। अनि त्यसले गर्दा अब जसले अलिक बढी शिक्षा आफै लिन खोज्यो अनि त्यसले गर्दा एउटा फेयर कम्पिटिसन भयो नि त। त्यही भन्न खोजेको मैले।
त्यो चिकित्सा शिक्षा आयोगले जुन एकीकृत प्रवेश परीक्षा लिन्छ नि, यो के ठिक हो त? सबै युनिभर्सिटीले आफ्नो आफ्नो तरिकाले लिन्थे, त्यो गर्दा सजिलो हुन्थ्यो, एउटै लिएपछि त झ्याउ भयो नि है।
हजुर, यो कुरामा चाहिँ अब यो चाहिँ एकदमै ठिक हो भन्छु म चाहिँ होइन। किनभने अब पहिला चाहिँ युनिभर्सिटीहरूले आफ्नै आफ्नै तरिकाले आफ्नै ढङ्गले इक्जाम दिँदाखेरि त्यो क्वेसनको लेभल पनि अलिकति डिफ्रेन्ट हुन्थ्यो क्या। अब लास्टमा सबैजना बन्ने भनेको त डक्टर नै हो अथवा जुन क्षेत्रमा हो त्यही बन्ने हो नि त लास्टमा। त्यही भएर चाहिँ अब क्वेसनको प्याटर्न सुरुमा त इन्ट्रान्समा क्वेसनको प्याटर्न नै डिफ्रेन्ट हुन्थ्यो। अनि अर्को भनेको चाहिँ जस्तै यहाँ काठमाडौँको कलेज र उतापट्टि धरानको कलेजहरू अथवा देशभरि विभिन्न मेडिकल कलेजेसहरू छ नि त।
मेडिकल कलेजहरू।
अनि हो त्यो कलेजहरूमा चाहिँ विद्यार्थीले धाउनु पर्थ्यो क्या। त्यही भएर यहाँदेखि त्यहाँ गएर ट्रान्सपोर्टेसनको नि एउटा अलिकति झन्झट नै हुन्थ्यो। अनि अर्को भनेको चाहिँ विभिन्न इन्स्टिट्युट अथवा विभिन्न विश्वविद्यालयले चाहिँ त्यसरी प्रवेश परीक्षा लिँदाखेरि चाहिँ विभिन्न शुल्क पनि बुझाउनु पर्थ्यो क्या, जसले गर्दाखेरि अब अलिकति आर्थिक अवस्था कमजोर भएको विद्यार्थीहरूले पनि त्यो अलिकति अफोर्ड नगर्न सक्ने पनि हुन्थ्यो। त्यही भएर चाहिँ अहिले जुन कमन इन्ट्रान्स एक्जाम भएको छ हो यो चाहिँ एकदमै ठिक हो र वर्षमा एउटा इक्जाम भएर त्यहीँबाट चाहिँ अब विभिन्न ऱ्याङ्कहरू आएर त्यही अनुसार चाहिँ विश्वविद्यालय पाउनु भनेको चाहिँ यो चाहिँ पहिलाको विभिन्न इक्जामभन्दा चाहिँ यो चाहिँ अलिकति बेटर हो भन्छु म चाहिँ।
यो तर यो 3 घन्टाको आधारमा, 3 घन्टाको अवधिमा, 3 घन्टाको होइन त, 3 घन्टामा सोधेको आधारमा निश्चित प्रश्नहरू छ होइन, एउटा फर्मेट छ।
हजुर
त्यो फर्मेटको आधारमा लिएको परीक्षाले के विद्यार्थीको सबै उसको क्वालिफिकेसनको, उसको एफिसियन्सीको मूल्याङ्कन गर्छ, यसले इभ्यालुएसन गर्छ त्यसले?
हजुर सर, पक्कै गर्दैन, किनभने अब कसरी होला सुरुदेखि मिहिनेत गरे होला, केही गरी त्यो 3 घन्टामा उसले आफ्नो मिहिनेत उतार्न नसकेको होला। अब यसमा चाहिँ मलाई लाग्छ कि यो जुन एकीकृत प्रवेश परीक्षा छ त्यसमा विद्यार्थीको शिक्षा त हेर्छ हेर्छ, ऊ आत्तिन्छ कि नै, ऊ एउटा सफल डाक्टर बन्न सक्छ कि नै भन्ने कुरा पनि हेर्दो रहेछ। उसले त्यो 3 घन्टामा सब प्रश्नहरू गर्नु पनि पर्यो, ठिक पनि गर्नु पर्यो र आत्तिनु भएन। उसले त्यहाँ टिक मात्र लगाउने होइन, त्यसमा त गोलो लगाउनु पर्यो। त्यो गोलो लगाउनुमा पनि गल्ती भयो भने त उसको त अब नामै निस्किने भएन नि त। त्यसले गर्दा चाहिँ एउटा डक्टर जुन हुनुपर्छ, जुन सिरियस डक्टर हुनुपर्छ, त्यसको चाहिँ टेस्ट चाहिँ गर्छ। तर अब यस्ता जाँचहरूले अब डक्टरै बन्छ भन्ने चाहिँ 3 घन्टाको जाँचले त कतै भन्न सक्दैन। यो खालि एउटा प्रवेश परीक्षा मात्र गरेको।
त्यसमा चाहिँ के सुधार गर्नुपर्छ जस्तो लाग्छ? प्रवेश परीक्षामा केही सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
प्रवेश परीक्षाको बरु जुन चिकित्सा सेवा आयोग छ उनीहरूले चाहिँ आफ्नो क्वेसन प्याटर्नको बारेमा अलिकति चाहिँ ध्यान दिनु पर्यो। कहिले कुनै टपिकबाट बढी आउँछ, कहिले कम आउँछ, त्यसलाई फिक्स गरिदिनु पर्यो। एउटा प्रपर सिलेबस चाहिँ डिजाइन गर्नु पर्यो, किताब नबनाए तापनि, किनभने किताब नबनायो भने रिसर्चमा पनि विद्यार्थीहरू लाग्न सक्छन्, आफै खोजेर पढ्न सक्छन्। र जुन प्रश्नपत्र छ त्यसलाई पनि पब्लिकले देखाउनु पर्यो, प्रश्नपत्र र त्यसको जुन उनीहरूले जुन उत्तर लेखेका छन्, किनभने उनले लेखेको उत्तर र हामीले जुन सुरुमा मूल्याङ्कन गरे हुन्छ नमिल्न पनि सक्छ। त्यसैले आफ्नो प्रश्नपत्र, उत्तर र जुन OMR paper छ त्यसको चाहिँ इमेलमा भए पनि एपबाट भए पनि उनीहरूले चाहिँ विद्यार्थीलाई दिनु पर्यो। त्यसले गर्दा यो जाँच पनि एकदम फेयर पनि हुने भयो र केही तलमाथि भए पनि हामीले थाहा पाउने भयो भने के गल्ती भएर रहेछ हाम्रो भएर, यो चाहिँ सुधार्नु पर्यो।
तपाईँलाई के लाग्छ, के सुधार गर्नुपर्छ? कि यत्तिकै ठिक छ अहिलेको चिकित्सा शिक्षा आयोगले यो लिने प्रवेश परीक्षाको प्रणाली जुन छ, सिस्टम छ, यो ठिक छ कि के छ लाग्छ?
हजुर, यो एकदमै चाहिँ ठिक छैन भन्छु म पनि होइन। किन भन्दाखेरि अब हाम्रो जुन एमइसी छ होइन, उसले लिने प्रवेश परीक्षामा चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा चाहिँ टपिकहरू छुट्याइदिएको हुन्छ। अनि त्यो टपिकमा चाहिँ सपोज कुनै टपिकबाट चाहिँ 14 मार्क्सको आउँछ भनेर उसले लेखिदिएको छ भने त्यो वर्ष अथवा अर्को वर्ष चाहिँ कस्तो भइन्छ भन्दाखेरि त्यो टपिकबाट कि त 18 मार्क्स आइदिन्छ कि त कहिले त्यो टपिकबाट 10 मार्क्स 6 मार्क्स आइदिन्छ क्या। त्यस्तो भएर चाहिँ अलिकति जुन फर्मेट उसले आफै प्रोभाइड गरेको छ त्यो फर्मेट चाहिँ उसले आफै पनि फलो गर्दैन क्या। त्यो चाहिँ उसको नि कमजोरी देखियो त्यहाँ होइन। अनि अर्को भनेको चाहिँ ठ्याक्कै हाम्रो सिलेबस चाहिँ कहाँ पढ्ने, कति पढ्ने भन्ने खालको चाहिँ त्यो उसले तोकिदिएको छैन क्या। जस्तै हाम्रो इन्डियाको मेडिकल इक्जामहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा बुक हुन्छ एनसिआरटी भन्ने बुकमा चाहिँ अब ठ्याक्कै सबै त्यहीँ त्यही बुकबाट मात्रै आउँछ र त्यही भित्र मात्रै पढ्नुपर्छ भन्ने खालको गरिदिएको रहेछ। तर हाम्रोमा चाहिँ त्यस्तो छैन, एउटा टपिक मात्रै भनिदिएको छ र त्यो टपिकको चाहिँ जहाँ जेबाट नै सोध्न सक्छ खालको गरिदिएको छ। अनि अर्को भनेको चाहिँ जुन 3 घन्टाकोले मूल्याङ्कन पनि गर्न सक्दैन भनेर कुरा आयो होइन, त्यो पनि म एकदमै सहमत छु। किन भन्दाखेरि पहिला चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि इन्टरभ्यू पनि हुँदो रहेछ क्या। अब हाम्रो जुन डक्टर बन्ने पेसा छ यो भनेको त पेसेन्टलाई चाहिँ बोलेर पनि निको पार्न सकिन्छ भन्छन् क्या। त्यही भएर चाहिँ अब कम्युनिकेसन स्किल्सहरू पनि एकदमै राम्रो हुनुपर्छ भन्ने म चाहिँ यसमा धारणा राख्छु। अनि त्यही भएर चाहिँ सानो छोटो भए पनि इन्टरभ्यू जस्तो पनि गरिदिए पनि बेटर पो हुन्थ्यो कि भनेर जस्तो पनि मलाई लाग्छ।
त्यो इन्टरभ्यू गर्दाखेरि त फेरि त्यहाँ बायसनेस आउँछ नि त, फोन आउँछ, लौ न यो मेरो मान्छे, यसलाई चाहिँ नम्बर पार्दै हो भन्ने हुन सक्ने सम्भावना हुनसक्छ नि, होइन?
हजुर हजुर, त्यो बायसनेस हुनसक्छ। त्यही भएर चाहिँ त्यो जुन इन्टरभ्यू लिने माथि पोस्टको मान्छेहरूलाई चाहिँ एकदमै फेयर राख्नुपर्छ। अनि इन्टरभ्यू चाहिँ एक स्टेप मात्रै नभएर मल्टिपल स्टेप्समा चाहिँ गर्नुपर्ने। जस्तै एउटा मात्रै मान्छेले चुज गर्ने भयो भने त्यहाँ त अभियसली बायसनेस आइ नै हाल्छ। त्यहाँ चाहिँ एउटा बोर्ड जस्तो अथवा कमिटी गठन गरेर अनि त्यहाँ अब मल्टिपल स्टेप्समा क्या, जस्तै फर्स्ट स्टेप उस भइसकेपछि अर्को पनि स्टेपमा चाहिँ त्यसलाई उत्तीर्ण गर्न सक्यो भने चाहिँ अनि बल्ल त्यसलाई चाहिँ सेलेक्ट गर्नुपर्छ भन्ने खालको गऱ्यो भने चाहिँ अलिकति बेटर पो हुन्छ कि जस्तो नि मलाई लाग्छ। बायसनेस चाहिँ हुन्छ फेरि, हजुर जस्तै बायसनेस चाहिँ हुन्छ।
ठिक छ, अन्तिममा हामी आइपुगेका छौँ।
हजुर।
तपाईँ अब आउने अब एमबिबिएसको तयारी गरिराख्ने, अब अर्को वर्ष गर्ने विद्यार्थीहरूलाई के सुझाव दिनुहुन्छ?
सुझाव अब 11-12देखि नै पढ्न सुरु गर्नु पर्यो र यताउता लाग्नुभन्दा पनि एउटा आफ्नो जुन बाटो चुज गरेको छु म प्रवेश परीक्षा नै दिन्छु त्यसमा नै लाग्नु पर्यो। र सकेसम्म अलि जुन मोबाइल चलाउने, अहिले मोबाइलै छ सबभन्दा ठुलो डिस्ट्र्याक्सन, तिनीहरूभन्दा अलिकति घटाउनु पर्यो, लिमिट गर्नु पर्यो। र सकेसम्म सुत्नलाई छोडेर, जस्तै स्लिपलाई नै छोडेर चाहिँ दिनभरि चाहिँ पढ्नु भएन, आफ्नो पढ्नलाई पनि समय राख्नु पर्यो र अलि दिमागलाई पनि शान्त पार्नु पर्यो। किनभने हजुरले भने जस्तै अब 3 घन्टामा उतार्न नसक्यो भने जति पढेको पनि अब हाम्रो देशमा र विभिन्न देशमा अब त्यो 3 घन्टामा ननिकाल्न सक्यो भने त त्यो फरकै पर्दैन जति पढ्यो भने। सो आफ्नो दिमाग पनि एउटा शान्त बाँध्नु पऱ्यो र आत्तिनु भएन र पढिराख्नु पऱ्यो।
तपाईँको सुझाव के छ?
अब यो सुझाव भनेको चाहिँ उसले भने जसरी अब अगाडिदेखि नै पढ्नु पऱ्यो भन्छु, किनभने जति अगाडि सुरु गऱ्यो नि त्यति नै आफ्नो कम्पिटिटर्सहरूबाट अगाडि अगाडि जान सकिन्छ क्या। किनभने यो त एउटा कम्पिटेटिभ एक्जाम हो नि त, हामीले यसमा चाहिँ पास हुनु छैन क्या, अरू विद्यार्थीलाई उछिनेर अगाडि जानुपर्ने हुन्छ नि त यो एक्जाममा त। त्यही भएर चाहिँ जति सक्दो छिटो सुरु गऱ्यो त्यति नै राम्रो हुन्छ। 11-12मै अब बिस्तारै बिस्तारै यो यसको प्रोग्रेस चाहिँ बिस्तारै मात्रै हुने हो, एकैचोटि झ्याम्मै 100 मार्क्स ल्याइरहेको विद्यार्थीले चाहिँ एकैचोटि 150 160 ल्याउँछ भन्ने नि हुँदैन। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै हरेक दिन कन्सिस्टेन्ट भएर चाहिँ गर्नु पऱ्यो। अनि बिचमा चाहिँ हार खाएर छोड्ने जस्तो अथवा आज चाहिँ मैले धेरै पढेँ भोलि चाहिँ म आनन्दको ब्रेक गर्छु अनि फेरि पर्सि पढ्छु त्यस्तो खालको चाहिँ हुनु भएन। थोरै थोरै भए पनि डेली पढिरहने अनि आफूमा विश्वास राख्ने, सेल्फ बिलिभ भन्ने कुरा चाहिँ एकदमै हुनुपर्छ एसपिरेन्ट भएको खण्डमा चाहिँ। अनि त्यही हो, अब आफूलाई जस्ट डिमोटिभेट चाहिँ नहुन दिने, अनि त्यही अब आफूलाई सेल्फ बिलिभ भयो भने चाहिँ यो एकदमै सजिलैसँग क्र्याक गर्न सकिन्छ भन्छु म चाहिँ।
हस्, धन्यवाद दुवैजनालाई, तपाईँहरू हाम्रो कार्यक्रममा आइदिनु भयो र तपाईँहरूका अनुभव र कसरी पढ्ने भन्ने विषयमा यो कार्यक्रम हेरिराख्ने विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँले सुझाव दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले चिकित्सा शिक्षा आयोगले एमबीबीएस विषयको परीक्षाका लागि लिएको परीक्षामा, प्रवेश परीक्षामा पहिलो स्थान हासिल गर्ने अस्तित्व ओझा र बीडीएस परीक्षामा प्रथम हुनुभएका अनुप दाहालसँग कुराकानी गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।